मलाई तपाईँको आँखामा आँसु देख्न सक्दिनँ भन्ने छोराले आज 6 वर्ष भयो अत्तो पत्तो कि।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर आफ्नो छोरा खोज्न उहाँ आमा अहिले यतिखेर चितवन भरतपुर आइपुग्नु भएको छ। विगत 6 वर्ष अगाडिदेखि बुटोलबाट सम्पर्कविहीन आफ्नो छोरा, जो उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, यो फोटो हेर्नुहोला। उहाँलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देख्नु भएको छ, भेट्नु भएको छ भने खबर गरिदिनु पर्यो। आज आमा परिवार चिन्तामा हुनुहुन्छ। आज सन्तान हुर्किएको सन्तान, पढ्दै गरेको सन्तान, आज परिवारको एउटा इज्जत भरोसा आज हराएको 6 वर्ष बित्यो। कहाँ छ, के गर्दैछ, केही हत्तोपत्तो नभएर भेटिने आशामा अहिले खोजिदिनु पर्यो भन्दै उहाँ हाम्रो अफिससम्म आउनु भएको छ। हजुर नमस्कार।
नमस्कार, मेरो मुमकला भुसाल।
हजुरको शुभ नाम? ममकला भुसाल। हजुरको घर
मेरो घर पहाड घर अर्घाखाँची, अहिले बेलबास बुटोल। बुटोल हजुर, बुटोल 13 हो हाम्रो।
अहिले बेलबास बुटोल। छोराको नाम
छोराको नाम ऋषि भुसाल।
ऋषि भुसाल। कति वर्षको हुनुहुन्थ्यो हराउँदा?
26 वर्षको पुगेर ठ्याक्कै 27मा लाएर हिँडेको।
हराउँदा भनेपछि अहिले 33 वर्षको पुग्नुभयो।
पुग्यो।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही
केही थिएन। कोरिया भाषा पढ्न काठमाडौँ गएको, त्यसैमा पास होइन भनेर टेन्सन गरेको थियो। टेन्सन नगर बाबु भन्दै थिएँ। अनि म त थिइनँ, दिल्ली थिएँ। घरदेखि पढाउन गएको, ब्याचलर पढेर त्यही अब टिचिङ पढाउन बुटोल देवीनगर गएको, फर्केर घर गएन। असारको 24 गते हिँडेको घरदेखि।
केही खबर आएन।
केही खबर अहिलेसम्म न लास न सास, केही अत्तो पत्तो केही छैन। अब खोज्ने खोजेँ, गर्ने गरेँ, हेराउने गरेँ, सबै गरेर लास्ट विकल्प यहीँ जान्छु भनेर यहाँसम्म हजुर।
हजुरको श्रीमानको नाम, बुवाको नाम के हो?
बुवाको खुमलाल भुसाल, दाईको विष्णु भुसाल, अनि बुहारी त सीता हो, नातिनी विद्या।
खुमलाल भुसाल। केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई त मलाई तपाईँको आँखामा आँसु देख्न सक्दिनँ भन्ने छोराले आज 6 वर्ष भयो अत्तो पत्तो केही छैन। कहीँ देखे मलाई जसरी पनि फर्केर घर आऊ, जहाँ छ जसरी भए पनि भन्न चाहन्छु। अरू त के भन्ने हो र मैले। अब आज 6 वर्षसम्म कसरी दिन गयो कसरी रात गयो आफैलाई थाहा छैन। धेरै गाह्रो हुँदो रहेछ यस्तो अत्तो नपत्तो। त्यही भन्न चाहन्छु।
के नाम रे? लेखनाथ ऋषि भुसाल।
होइन, ऋषि भुसाल।
ऋषि भुसाल सम्पर्कविहीन भएको 6 वर्ष बित्यो। आज परिवारको इज्जत भरोसा हराएको यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्यो। आज म आग्रह गर्न चाहन्छु, ऋषि भुसाल आदरणीय व्यक्तित्व, तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आज उमेरले 33 वर्षको पुग्नु हो। आमाले हुर्काउनु हो, पढाउनु हो, कति धेरै प्रेम गर्ने। आज सन्तान भनेपछि जीवन दिनु हो। आज आमा रुँदै तपाईँलाई खोज्न आउनु परेको छ। जहाँ जस्तो सुकै अवस्थामा भए पनि परिवार सम्झेर आउनुहोस्। आफ्नै अवस्थामा कुनै ठाउँमा बस्नु भएको छ भने पनि फर्केर आउनुहोस्। कसैले उहाँलाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 056537333मा फोन गरिदिन आग्रह गर्छु। सबैले प्रयास गरिदिनु हो, सबै खोजीमा साथ दिनुभयो भने पक्कै पनि ऋषि भुसालको खोजी प्रयास सफल हुन्छ। परिवार यति धेरै आत्तिएको छ, आमाको मन भक्कानिएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराउँदा एउटा आमाको मन कस्तो हुन्छ। आज आफ्ना आफन्तीलाई हरेक चाडबाड सुनसान भएको छ, घर अँध्यारो भएको छ। आज बाध्यताले अरू बेला हाँस्न परे पनि एकान्तमा हुँदा मन रोएको छ। त्यस कारणले आग्रह गर्छु, हजुर जहाँ हुनुहुन्छ आमा सम्झेर, परिवार सम्झेर आइदिनुहोस्, परिवारलाई नरुवाइदिनुहोस्। यदि कुनै बाध्यता अप्ठ्यारोमा कहीँ पर्नु भएको हो भने भन्नुहोस्, हामी कस्तो ठाउँमा लिन आउनुपर्ने, के गर्नुपर्ने सबै गर्न तयार छौँ। म फेरि पनि भन्न चाहन्छु, हजुर परिवारको इज्जत हो, परिवारको आशा हो, परिवारको भरोसा हो। यो भरोसा यसै निम्नु हुँदैन। हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आमा सम्झेर आइदिनुहोस्। यो टन्टाले पुरो घाममा बुटोलदेखि बेलबासदेखि छोरा भेटिने आशामा चितवनसम्म आउनु भएको छ। यो दुम्की बासको बाटो, यो दाउन्नेको बाटोको यो बिगबिगी बिजोगको अवस्थामा पनि हरेक गाडी छ, गाडीमा बसेर आउँदै गर्दा सन्तान भेटिने आशाले मनले सोच्दै आए कि आमाको मनको त्यो आशा पुरा गर्ने हाम्रो त चाहना छ, तर हजुर आफ्नै कारणले लुकेर बस्नु भएको हो भने खोजी प्रयास गाह्रो होला, तर पनि हाम्रो प्रयास सफल हुनेछ। जस्तोसुकै अवस्थाबाट पनि हजुरलाई खोज्ने कुरामा म पछि हट्ने छैन, खोज्ने प्रयास गर्नेछु। हजुर नआत्तिनुहोस्, म प्रयास गर्छु। अरू केही मनैदेखि छोरालाई भन्ने केही छ?
मनैदेखि जहाँ छ जसरी भए पनि आऊ बाबु घर, केही हामीले भन्दैनौँ। जति जहाँसुकै जस्तो अवस्थामा भए पनि जे भने पनि हामीले जसरी बसेको भए पनि केही भन्दिनँ, फर्केर आऊ जहाँ छौ। म दिनराति रुँदा उसैको यादमा यति तडपेकी छु म। 6 वर्ष भयो म कसरी बाँची छु भन्ने त मलाई मात्रै थाहा छ।
नआत्तिनुहोस्, म प्रयास गर्छु यो म्यासेज सबै नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु। आमाको आँखाबाट बगिरहेको त्यो आँसु प्रेमको आँसु हो। हामी यो दुःखको आँसुलाई छिटै खुसीमा बदल्न सकौँ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।